यो घन्टी पार्टी भनेको
यस्तो
ड्राइभर मोर।
यस्तो शब्द बोले झारिन्न।
विचार गर्नु के
के बोले
यस्तो बोलेको सुहाउँदैन है।
घरमा आमा बुवा छैन क्या, आमा दिदी बहिनी छैन क्या?
तपाईँको लाइफमा यस्तो मनपरी बोल्नेहरूलाई राखेको सुहाउन्न है दिदी।
यो घन्टी पार्टीहरू त यस्तै हो क्या, यो घन्टी पार्टीहरू त यस्तै हो क्या।
ठिकै भयो दिदी, धन्यवाद।
दिदीको लाइफमा यस्तो मनपरी बोल्ने मान्छेहरू सुहाउँदैन।
के हो त यो त नि?
छेक्नलाई तपाईँले पठाएको त समीर तामाङलाई भन्दाखेरि अनि उसले के प्रश्न दिनुपर्ने त? के अब त्यसरी गर त्यो बोल्दाखेरि त मिडियाले त्यस्तो बोल्दा दिन्छ र भन्नु मिल्दैन।
माथि
जस्तै
हामीले हेर्ने भनेको माथि
तपाईँको बालेनलाई तपाईँको बालेनको कुरा गरिदिउँ, त्यो कुरा गर्दा बालेनले पनि त्यही भन्ने होला, रविले पनि त्यही भन्ने।
बालेनले त्यो भन्दैन, बालेनले त्यो भन्दैन,
बालेनले भन्दैन। बालेनले के भन्छ भने जसलाई के अरे जसले आफ्नो चाहिँ सही किसिमको नेता हो त्यसले के भनेको भने मलाई मनपर्छ, मेरो सिद्धान्त मनपर्छ, हाल्नुहोस्,
हर्के भनेको कुर्सीको लोभी हो, कुर्सीको लोभी हो।
होइन, एक एक गरेर बोल्दै जाउँ न, सबैले आफ्नो आफ्नो राय राखेर।
भोलि पर्सि तेरो रवि लामिछाने र तेरो त्यो गरेपछि उता बिहान सुत्दाखेरि नेपालमा सुत्नु, बेलुका उठ्दाखेरि उमा इन्डियाको झन्डा मुनि सुत्नु, अनि थाहा पाउँछौ। तिम्रो रवि लामिछाने देश एउटा कुरो रासोपाले म एउटा यहीँबाट लाइभबाट सोल्टिनीको लाइभबाट म भनिदिन्छु, रासोपाले देश बनाउनु र रासोपाले देश नबनाउँछ, न जनताको दुःख पीडा बुझ्छ है। एउटा कुरो, एक त रासोपा भनेको यो पार्टी नै अलिकति तपाईँको एकदमै विपत्ति पार्टी छ, किनभने तपाईँको यो घन्टी पार्टीले यो घन्टी भनेको देवी देवतामा चलाउने, हिजो अस्ति यो भनेको
साथी मुख सम्हालेर बोलौँ है दिदी।
देश बनाउने कुरा छ, एउटा समूह हुन्छ,
दिदी मुख छोड्नेलाई मुख छोड्नेलाई चाहिँ झारिहाल्छ,
त्यस्तो त हुनै सक्दैन नि, कसरी हुन्छ?
दिदी यो मुख्यमन्त्री झार्नु त, मुख छोड्ने त झारिहाल्नु।
एउटा कुरा तपाईँले कति ख्याल गर्नुहुन्छ, यो घन्टी पार्टी भनेको
यस्तो
ड्राइभर मोर।
यस्तो शब्द बोले झारिन्न।
विचार गर्नु के
के बोले
लाइफमा यस्तो बोलेको सुहाउँदैन है।
घरमा आमा बुवा छैन क्या, आमा दिदी बहिनी छैन क्या?
तपाईँको लाइफमा यस्तो मनपरी बोल्नेहरूलाई राखेको सुहाउन्न है दिदी।
यो घन्टी पार्टीहरू त यस्तै हो क्या, यो घन्टी पार्टीहरू त यस्तै हो क्या।
ठिकै भयो दिदी, धन्यवाद।
दिदीको लाइफमा यस्तो मनपरी बोल्ने मान्छेहरू सुहाउँदैन।
के हो त यो त नि? पालैसँग बोल्नु न, आफ्नो कुरा राख्नु।
हो, आफ्नो आफ्नो कुरा राख्नु न, पालैसँग बोल्नु
समर्थन गर्न पाइन्छ, आफ्नो
आफ्नै मात्रै बोलेर भएन नि।
होइन, यत्रो दिदी बहिनी छ अनि त्यस्तो बोल्छ त कस्तो खालको मान्छे हो यो?
कसले कुरो सुन्ने भन्नु त?
के बोलो हो, के बोलो हो?
यस्तो सोल्टी राजा, यो मुख्यमन्त्री घरमा दिदी बहिनी छैन क्या, दिदी बहिनीबाट
बोल न, सत्यलाई सत्य भन, झुटलाई झुट भन न।
ल ठिक छ, बोल्नु अब चाहिँ।
भन्दा अरू कुरा केही पनि छैन।
म्युट राख्दै बोलाउनु।
यस्तो हो। अब हाम्रो यो पुरानो तिनवटा पार्टी थियो जुन काङ्ग्रेस, एमाले, माओवादी। काङ्ग्रेस र एमाले बिचमा आएको 10-11 वर्ष भयो। बिचमा 10 वर्ष 11 वर्ष सङ्घर्ष गरेर उसले पनि अगाडि आएको थियो, तर ह्यान्डलिङ गर्ने बिचमा चाहिँ ह्यान्डलिङ गर्ने मान्छे नभएर ऊ पनि ऊ बिचमा चाहिँ पहिलाकै पुरानोसँग चाहिँ जोडिएर नेपाल चाहिँ खतम बनायो। अहिले फेरि त्यसको बिचमा अहिले 2-4 वर्ष अगाडि आएर सबै कुराहरू थाहा पाएर भन्छ हामीले दुःख गरेर लिएर आएको। दुःख गरेर लिएर आएपछि त त्यही अनुसारले गर्नु पर्यो नि त। त्यो अनुसारले नगरिकन हामी नै चाहिँ ठुलो भएर हिँड्ने, सबै कुरो हाम्रै हो मात्रै भनेर जनतालाई चाहिँ मारेर हिँडेपछि बिचमा टुसो त पलाउँछ बिरुवाको पनि हो। नेपालमा मैले देखेको चाहिँ यही हो भाइ हो।
एकदम राम्रो कुरा राख्नुभयो हाम्रो गुरुङ सरले। एमाले काङ्ग्रेस माओवादीको कुरा छोडिदिउँ है। यहाँ नयाँ नयाँ भनाउँदाहरू हामीले के बुझ्नुपर्छ भने यदि नयाँ परिवर्तन चाहिएको भए, नेपाल परिवर्तन चाहिएको भए, नेपाली जनताले चाहिँ परिवर्तन चाहिएको भए हामीले के बुझ्नुपर्छ, नेतृत्वकर्ताहरू कस्ता छन् होइन, नेपाल हाँक्ने नयाँ नयाँ पार्टीहरू कस्ता छन्, उसको ब्याकग्राउन्डतिर जानुपर्छ क्या, अनि मात्रै हाम्रो देश चाहिँ परिवर्तन। हामी चाहिँ एक हो के काँधामा बोक्यो। भोलि हर्क साम्पाङलाई मैले अलि समर्थन गर्छु, के कारणले गर्छु भने उसले त एउटा फाइनली एउटा स्थानीय तहको मेयर भएर जति पनि उसले पाउने एरिया पाएको थियो है, संविधानले दिएको कारणले उसले स्थानीय तहको सरकार बन्दाखेरि उसले जति पनि एरिया पाएको थियो, उसको एरियाभित्रमा त त्यहाँ बसेका होइन समाजलाई, त्यहाँको तपाईँको उहरूलाई त सबैलाई चाहिँ क्लियर तरिकाले उसले विकास गरेको छ होइन, अब तपाईँको जनतालाई एकदम खुसी बनाएको छ। त्यही कारणले उसको फेलोसिपीमा मैले ऊ अब भोलि त्यो पार्टीमा फेरि अहिले उसले पार्टी खोलेको छ, त्यो पार्टी खोलेको छ, भोलि पार्टीमा गएर भए तपाईँको त्यहाँनिर बिग्रो भने त मैले त औँलाउने हो। तपाईँले त स्थानीय तहमा काम गर्नुभयो, अहिले त तपाईँलाई हामीले अहिले पनि भन्दैछौँ उहाँलाई, कल हुन्छ हामीसँग, सर अब तपाईँको स्थानीय तह जस्तो हुँदैन, 77 जिल्लालाई हेर्नुपर्छ। भोलि तपाईँको अचानक तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँले 77वटा जिल्लामा त्यहाँका बासिन्दाहरू, त्यहाँको जनताहरूलाई तपाईँले सबै चाहिँ नि तपाईँको हातमा हुन्छ। यो एउटा धरानको एरिया मात्रै होइन, तपाईँले चाहिँ त्यसको ठुलो ऊ चाहिँ लिएर जानु हुँदैछ, वे लिएर जानुहुन्छ। उहाँले तपाईँले पुरा गर्नुहोस्। भोलि तपाईँको दायाँ बायाँ भयो भने दुःख नमान्नुहोस्, तपाईँको घरमै आएर हामी चाहिँ झन्डा उठाएर तपाईँको विरोधमा उत्रिन्छौँ। हामी काँधामा बोक्दैनौँ के सर, त्यही भएर हामीले हेर्ने भनेको व्याकरण हेर्नुपर्छ।
यो 21 फागुन 21 को चुनावमा त उहाँको पुग्दै पुग्दैन। 56वटा निर्वाचन आयोग उसमा चाहिँ उनको चाहिँ उहाँ उनै पुगेको छैन।
त्यही त त्यो पुग्दैन ढिलो। हामीले मतलब क्या, मैले के भने सर पुग्छ भनेको छैन नि त, हामीले भने त आश गर्ने हो नि त, हामीले आश गर्नुपर्छ होइन।
अब 5 वर्षपछि चाहिँ आश गरौँ अब।
हामीले चाहिँ के हेर्नुपर्छ, सबैजनालाई भन्छु के, चाहे घन्टीको मान्छे होस् चाहे तपाईँको माटोको मान्छे होस्, हामीले परिवर्तन चाहिएको नि त। परिवर्तन भनेर चाहिँ हामीले जनताले चाहिँ अहिलेसम्म हेर्नु त हामीले एमाले काङ्ग्रेसको ब्याकग्राउन्ड नहेरेको कारणले होइन, उसको हरेक कुराहरू नहेरेको कारणले चाहिँ यो देश बिग्रेको हो नि त।
तर मैले देखेको चाहिँ यो तिनवटा पार्टीलाई फाल्ने नै हो। पुरानो यत्रो 33 वर्ष 30 वर्ष 34 वर्ष कति गर्यो यिनीहरूले, पहिला गरेको देखिसकेपछि यो अहिले आएको नयाँ चाहिँ हर्क पनि ल भनेर जुन अलिकति के अरे बिरुवाको चाहिँ अलिकति ठुलो छाया थियो, छाया परेको थियो, जे जस्तो भयो नि रवि ल्याउन सक्नेले चारवटा श्रीमती ल्याउँछ, श्रीमतीको कुरा गर्छ के सबैजनाले, त्यतापट्टि जान्छ।
श्रीमतीको कुरा छोड्नु न, श्रीमतीको यहाँ उसले जति ओह्रालो उसको प्राइभेट कुरा
उसले
अनि त्यसको
हो क्या,
एकजना पार्टीले हर्काले जस्तै एकजना ऊ रविले पनि उसले चाहिँ मजाले पार्टी खोलेको थियो,
चरित्र कस्तो होला त दाजु? त्यसको चरित्र कस्तो होला त?
यस्तो भाँडाभुरे कुरा नगर्नु है, पाल्न सक्ने मान्छेले ल्याइहाल्छ नि, पाल्न सक्नेले
खोलेर अहिले देशव्यापी भएको छ।
उसको प्राइभेट कुरातिर
ल्याइहाल्छ नि,
ल एउटा
नजाउँ होइन। उसले सक्नेले चारवटाले होस्
होइन, हामी
त खटपट भयो अरे,
पाँचवटाले एउटा नियम
यो
दुईवटा
कानुनले दिएको कुरामा
है
खटपट भयो अरे,
दिन्छ भने
व्यक्तिगत
तिनवटा
ल्याउँदा हुन्छ, मात्रै
चरित्रसँग
खटपट भयो अरे,
नजाउँ।
त्यससँग
चारवटा।
हामीले चाहिँ कसरी
नजाउँ न।
पाल्न मान्छे हुन्छ।
आमामामामा।
अहिले
है अनि त्यतापट्टि गएर मिलेर यिनीहरू ल ठिक छ, भोलि बिहान हामी बरु छुट्यौँला, अहिले चाहिँ हामी मिलाम, भोलि बिहान चाहिँ बरु के अरे पछि गएर चाहिँ यिनीहरूलाई फालिसकेर हामीले देश चाहिँ
त्यस्तो झाराझुरे कुरा नि गर्ने राजनीति बहस गर्ने कि के कुरा गरेको यार?
सर हामीले पनि त हाम्रो अध्यक्षज्यूले पनि त हर्क साम्पाङले पनि
राम्रो बनाउँदै गएपछि चाहिँ हामी चाहिँ दुई भाइ छुट्यौँला भन्ने हिसाबले जानुपर्ने हो।
अहिलेको समयमा
मिल्ने त भनेको नि। तपाईँहरूले हर्क साम्पाङले
हर्कको भनेको
भनेको यो यता सुन्नु न,
तपाईँको अहिले तपाईँको नयाँ के गरेको छ भने हर्क साम्पाङले मिल्ने नै हो भने अहिले त तपाईँको
मै ठुलो जतिखेर पनि मै ठुलो जेनजी त्यहाँ 24 गते बेलुका, 24 गते बेलुका कि 25 गते बेलुकाको चाहिँ लाइभ मैले हेरेँ होइन त्यो
रविको चारवटा बुढी होइन है, यसलाई यस्तो विषय बहसको विषय नबनाऊ, लाजै लाग्ने भइसक्यो।
हामीले निकालेको होइन है दिदी है, उता गुरुङ दाइले
सबै।
के
निकालेको हो।
हो
हजुर
कान नपाएर के कस्तो बच्चा कस्तो कुरा गरेको होला छ्या।
निष्कर्ष
के बहिनी?
अहिलेको
कसको बुढी कतिवटा, कुन नेताको कतिवटा बुढी, हर्क साम्पाङको दुईटा रे,
हो, त्यो व्यक्तिगत रूपमा नजाउँ न हामी।
त्यही कुराहरू त अनि हर्क साम्पाङले चाहिँ त्यो
रविको खास तिनवटा हो, पाँचवटा भन्छन्।
राज सरले निकाल्नु भएको,
व्यक्तिगतमा
त्यो
अनि हामीले त्यो कुरा
नजाउँ त्यस्तो
चाहिँ
ननिकाल्नु भनेको,
पनि कुरा गर्ने हो।
उ गर्छ त घमण्ड गर्छ।
उहाँले भन्नुभयो नि अघि हाम्रो
राज सरले निकाल्नु भएको, राज
मैले निकाले हो,
सबैभन्दाखेरि कमजोरी दिदी के छ भने
सरले गर्नुभएको त्यो कुरा। मैले के भने त्यो प्राइभेट कुरा छोडिदिनु भनेको।
होइन मैले निकाले हो। राजनीतिक कुरामा अब।
उहाँले भन्नुभयो नि।